हेलो, नमस्ते and welcome back to my channel once again. आज पनि म एउटा नयाँ सर्ट हाइकको डिस्क्रिप्सन लिएर आएको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। यो चाहिँ आज म यो टोखामा रहेको झोर नजिकै राइट ह्यान्ड साइडमा रहेको डाँडा गाउँ भन्ने ठाउँमा जाँदैछु। यो चाहिँ यो डाँडाको माथि टुप्पोमा रहेको एउटा सानो बस्ती हो। अलिकति हाइटमा छ, एराउन्ड 1500 मिटरको हाइटमा छ र हावापानी अलिक चिसो छ। काठमाडौँबाट नजिकै सर्ट हाइक भनौँ न, हाफ डे हाइक कोही जान चाहनुहुन्छ भने यो एउटा पर्फेक्ट डेस्टिनेसन हुनसक्छ है। फ्यामिलीसँग पनि जान सक्यो, साथीभाइसँग पनि जान सक्यो र बिगिनर्सहरूको लागि त एकदमै मस्ट टु हाइक भयो होइन। सुरुवात गर्नको लागि एकदम राम्रो छ, नजिकै छ, सरल छ, गाउँ बस्ती हुँदै अगाडि बढ्ने हो, अप्ठ्यारो बाटोहरू छैन, सोध्दै सोध्दै अगाडि बढ्न पनि सकियो। बाटो भुलिएला अथवा म त बिगिनर्स हो, गाह्रो छ, के गर्ने हो कसो गर्ने हो भन्ने भएको छ भने यो हाइकबाट सुरु गर्न सकिन्छ। एकदमै राम्रो हाइक छ र यहाँ चाहिँ बाटोमा प्रशस्तै मठ मन्दिरहरू रहेकाले त्यहाँ दर्शन गर्दै जान पनि सकियो। यसलाई चाहिँ अलिकति एक्सटेन्ड गरेर लङ हाइक बनाउँछु, फुल डे हाइक बनाउँछु भन्न पनि सकिन्छ। यता राष्ट्रिय निकुञ्जतिर छिरेर फुल डे हाइक बनाउन पनि सकिन्छ अथवा बुढा नीलकण्ठतिर ओर्लेर अलिकति फुल डे हाइक पनि बनाउन सकिन्छ। यो चाहिँ म तल, यो चाहिँ कहाँनिर पऱ्यो भने सामाकोशीबाट सार्वजनिक यातायातमा, झोर जाने सार्वजनिक यातायातमा जाँदाखेरि करिब आधी घन्टापछि एउटा राधाकृष्ण चोक भनौँ न, राधाकृष्ण मन्दिर छ एउटा, त्यहाँनिर ओर्लिने राधाकृष्ण चोक भन्छन् त्यसलाई, मन्दिर पनि छ। त्यहाँबाट हामी राइट ह्यान्ड साइडतिर उकालो लाग्छौँ है। भर्याङको बाटो छ सुरुमा, त्यसपछि गाउँ बस्ती हुँदै क्रमशः माथि नै लाग्ने हो। यो चाहिँ मलाई पनि, मेरो पनि यो फर्स्ट टाइम हो यो यहाँको हाइक। म पनि सोध्दै सोध्दै अगाडि बढेको हो। त्यो भएर यसमा चाहिँ एकदमै सजिलो छ, यहाँ जान चाहिँ एकदमै सजिलो छ। म एक्लै थिएँ र मलाई पनि एकदम सहज लाग्यो। अब हामी चाहिँ सिधै, म चाहिँ अब माथि टुप्पो नै पुग्ने हो भनेर माथि माथि उकालो चढ्दै, कसैको फार्म हाउस आउँछ, कसैको हुन्छ नि प्राइभेट प्रपर्टीहरू पनि छ, त्यो हुँदै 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 माथि लाग्छौँ। यो देखिएको भनौँ न, यो माथि नपुग्दै बिच बाटोमा देखिएको यो झोरको तल झोरको बस्ती भयो। यहाँबाट अलिक पर तारकेश्वरको पनि बस्ती देखिएको छ। म चाहिँ क्रमशः माथि नै लाग्दैछु किनभने हामीलाई यो डाँडाको टुप्पोमा पुग्नु छ। बाटो यस्तै छ र करिब 15 मिनट, यहाँबाट करिब 15 मिनटमा हामी माथि टुप्पोमै पुग्छौँ। हामी अब चाहिँ माथि टुप्पोमा आइपुगिसकेका छौँ। ठ्याक्क डाँडा गाउँ इन्ट्री हुने बित्तिकै यो एउटा मैले यो पिङ देखेँ, दसैँ तिहारको पिङ मङ्सिरसम्म पनि यत्तिकै रहेछ। यही पिङको छेउमा बाटो छ, पिच गरेको बाटो। मेरो राइट ह्यान्ड यतिखेर मेरो लेफ्ट ह्यान्ड साइडमा छ त्यो पिच गरेको बाटो, अहिले देख्नुहुन्छ। त्यहाँबाट सिधै जानुभयो भने ओह्रालो लाग्दै गएर बाटै बाटो जाँदा हामी बुढा नीलकण्ठ पुग्छौँ र त्यहीँबाट यो साइडमा रहेको यो बाटोबाट हामी लेफ्टतिर उत्तरतिर लाग्यो भने चाहिँ राष्ट्रिय निकुञ्जतिर जान्छौँ। राष्ट्रिय निकुञ्जमा छिर्नलाई 100 रुपियाँ लिन्छन् नेपालीहरूलाई। अनि राष्ट्रिय निकुञ्ज डुल्छु एकछिन भने पनि भयो, अथवा बुढा नीलकण्ठतिर झरे पनि भयो, या फेरि त्यही आएकै बाटो पुनः फर्किए पनि भयो। म चाहिँ आजको यात्रा यहाँसम्मै थियो। हस्, thank you, धन्यवाद।